여러분 안녕하세요। नमस्कार सबैजना कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी हिजोको भिडियोसम्म उच्चारण नियमको बारेमा अध्ययन गरेका थियौँ। आजदेखि हामी उच्चारण नियमको बारेमा अध्ययन गर्ने छैनौँ, त्यो सकिसक्यौँ हामीले। आजदेखि सामान्य वाक्य गराउनेतर्फ हामी अगाडि बढ्नेछौँ। ल, यस्ता शब्दहरू सुरुमा नजाने पनि केही फरक पर्दैन, यो प्रसङ्गमा आएको भएर मात्रै लेखिदिया हो, यो बिस्तारै जानिन्छ। ल, यसलाई पढ्नुहोस्, यो के हो? नेपाली भाषामा जसरी कर्ता अनि कर्म अनि क्रिया मिसिएर वाक्य बनेको हुन्छ, त्यस्तै तरिकाले कोरियन भाषामा पनि कर्ता, कर्म र क्रिया मिसिएरै वाक्य बनेको हुन्छ। अङ्ग्रेजीमा जस्तो चाहिँ क्रिया बिचमा आउँदैन। जस्तो I eat rice, म भात खान्छु, सजिलोको लागि म भात खान्छु। यो शब्द इङ्ग्लिसबाट लेख्न पर्यो भने त यस्तो खालको हुन्छ, यो खान्छु चाहिँ पछाडिको आउँछ, म यहाँ छँदैछ, कर्म चाहिँ अब्जेक्ट चाहिँ पछाडि जान्छ। त्यही भएर हामीलाई अङ्ग्रेजी अलिकति गाह्रो लाग्छ, तर यो अङ्ग्रेजी भन्दा नि सहज हुन्छ कोरियन भाषा, ठ्याक्कै यही प्याटर्नमा हुन्छ। यसैलाई लेख्न पर्यो भने यसरी लेखिन्छ। यो भनेको छनुन फाबुल मक्सुमनिता। अब यति देख्दा हामीलाई डाउट हुन्छ, यहाँ छ भनेको म हो, नामको सट्टामा परेको नै शब्द सर्वनाम, म, हामी, तिमी, तपाईँ, हामीहरू, उनी, यस्ता शब्दहरू हामीले जानेकै छैनौँ, त्यही भएर यो नौलो लाग्यो। फाप भनेको भात हो, फाप मात्रै भनेको भात हो, फाबुल भनेको छ यसलाई, फेरि यो पछाडिको उल भनेको के हो, यो नुन भनेको के हो, यो सिक्नै बाँकी छ। अनि यो मक्सुम्निदा भनेको खान्छु, यो चाहिँ मक्दा भन्ने धातुबाट बनेको हो, मक्दा भनेको खानु भन्ने धातु हो, यसबाट बनेको हो यो। अब यो भव जानिसकेपछि भवबाट नै क्रियापदहरू बन्ने गर्छन्, यो पनि हामीलाई थाहा छैन, किनकि हामीले अहिलेसम्म भव पनि जानेका छैनौँ, भव पनि पढेकै छैनौँ। अनि यस्तो खालको यो नामपद हो, यो चाहिँ नाउन हो, नामपदहरूको बारेमा नि खासै चर्चा गरिएको छैन। अनि यो सर्वनाम हो, सर्वनामको बारेमा नि खासै चर्चै गरिएको छैन अहिलेसम्म, हामी उच्चारण नियम मात्रै पढेका छौँ। त्यही भएर झ्याप्प देख्दाखेरि यो के हो के हो जस्तो लाग्छ। अनि यहाँ फेरि बिचमा यस्ता शब्दहरू जोडिएका छन्, यो नुन अनि उल जस्ता शब्दहरू जोडिएका छन्, यिनीहरूलाई नि विभक्तिको रूपमा लिइन्छ। यहाँ विभक्ति पनि प्रयोग भएको छ फेरि। अब यो विभक्तिको बारेमा नि हामीलाई नलेज छैन। यसरी सर्वनाम, विभक्ति अनि नाम अनि क्रियापद सबै मिक्स भएर बल्ल वाक्य बनेको छ। अब यो वाक्य सिक्नुभन्दा अगाडि, कोरियन वाक्य सिक्नुभन्दा अगाडि सबभन्दा पहिला हामीले जान्न पर्ने कुरा के रहेछ त भन्दा पहिला नाउन पढ्ने, नामपद पढ्ने, नाउनको बारेमा अलिकति नलेज गेन गरिसकेपछि सर्वनाम पढ्ने, सर्वनामको बारेमा नै अलिकति नलेज गेन गरिसकेपछि क्रियापद पढ्ने, क्रियाहरूको बारेमा, भवहरूको बारेमा जानिसकेपछि अनि बल्ल यो विभक्तिहरू पढ्ने अनि वाक्यहरू गराउन सुरु गर्ने। यसरी हामीले धेरै चिज पढेर मात्रै यो वाक्य गराउन सक्छौँ, यति चाँडै चाहिँ गराउन सक्दैनौँ। इक्जाम्पल मात्रै हो, यति चाँडै गराउन सक्दैनौँ। नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ अथवा त्यसको अवस्था, गुण, भावना बताउने शब्दहरू हुन्। त्यस्ता खालका शब्दहरूलाई नाम भनेर भनिन्छ। हामी व्यक्ति जनाउने नाम, व्यक्तिवाचक नाम जानौँ हामी। तारासेयो राम, ओरी, ओरी, ओरी भनेको हाँस, खे, थेजी, यसलाई थोएजी पनि भन्न पाइन्छ, थेजी पनि भन्छन्। थेजी, माल, माल, ओके, खाबाङ, खाबाङ, उसान, उसान, छेक, छेक, खोङछेक, खोङछेक, हानगुक, हानगुक, सौल, सौल, उनेङ, उनेङ, सिजाङ, सिजाङ।
उनेङ, सिजाङ, सिजाङ।
ओके, यहाँ केही शब्दहरू रहेका छन्, यसको हामीले प्रोनाउन्सिएसन लेखिएको छैन। थङमुल भनेको जनावर, से भनेको चरा, ख्वाइल भनेको फलफुल। पेसावाचक नामहरू पनि केही हेरौँ। सुल, सुल भनेको रक्सी। मूल, मूल भनेको पानी। उयु, उयु भनेको दुध। झोलिलो चिज मात्रै लेखिएछ, अरू पनि लेखौँ। खुम, खुम भनेको सुन, सुन भनेको गोल्ड है, गोल्ड, सुन। छल, छल भनेको फलाम। छललाई चाहिँ अर्को शब्द सोए पनि भन्ने गर्छ। नेल, नेल भनेको भोलि। ओनुल, ओनुल भनेको आज। न्यान, न्यान भनेको वर्ष। जु, जु भनेको हप्ता। खक्जङ भनेको चिन्ता। साराङ भनेको माया। हेङबोक भनेको खुसी। बोर। सिमसिम भनेको दिगदार। ल तारा आशय हो, म सँगसँगै भन्नुहोस्। सुल, सुल, मूल, मूल। शब्द उस्तै उस्तै छ, अलिकति छ। सलाई हटाएर म राखिदियो भने चाहिँ रक्सीको सट्टा पानी हुन्छ। सुल, सुल, मूल, मूल, उयो, उयो, खुम, खुम। खुम भनेको गोल्ड, कानमा लगाउने गरगहना गराउने चिज, सुन। छल, छल, सोए, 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 दुइटैको अर्थ हुन्छ फलाम। नेल, नेल, ओनुल, ओनुल, न्यान, न्यान, जु, जु, खक्जङ, खक्जङ। यसलाई हामीले वास्तवमा त खक्चङ भनेर भनिन्छ भनेर अस्ति भनेको, किनकि यो आएर यसको लगत्तै पछाडि गद बज आयो भने यो कपत मध्येको क प त, कपत मध्येको एउटा आएर यसको पछाडि ग द ब ज आयो भने यो ग द ब जलाई हामीले क त प च को रूपमा उच्चारण गरिन्छ भनेर मैले अस्ति सिकाएको। त्यही भएर यसलाई चाहिँ वास्तवमा चाहिँ यो खक्चङ भन्ने गर्छन्, तर हामीले सुरु सुरुमा नजाने खक्जङ भने पनि केही बिग्रिँदैन, तर चङ भन्ने गर्छन् तिनीहरूले। यस्ता शब्दहरू आउँछन् र मैले पहिले नियम चाहिँ लेखाउनुको कारण चाहिँ यही नै हो। यो कपत मध्येको एउटा फाछिम आयो, त्यसको पछाडि चाहिँ यो आयो, यो आएपछि चाहिँ यसलाई ज नभनेर च भन्ने गर्छन्। कोरियनहरूले त 100% च नै भन्छन्। अब हामीले चाहिँ कसरी उच्चारण गर्न सकिन्छ भन्ने कुरा हो। खक्चङ, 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 साराङ, साराङ, हेङबोक, हेङबोक, सिमसिम, सिमसिम, सिमसिम भनेको एकदम बोर लाग्नु, दिगदार हुनु। यसरी तपाईहरुले यी शब्दहरू जान्नुपर्छ, घोक्नुपर्छ, मजाले रट्नुपर्छ। यसरी हामीले मेङ्साको बारेमा अध्ययन गर्यौं र केही मेङ्सा लगभग लगभग 40-50 वटा मेङ्साको नाम पनि हामीले अहिले भर्खरै लेख्यौं। अब मेङ्सा पढिसकेपछि 2 नम्बरमा हामीले सर्वनाम पढ्नुपर्ने हुन्छ। थेमेङ्सा पढाउँछु मैले। अब अघि मेङ्सा मात्रै थियो नाम, अब सर्व थप्दाखेरि थे थपियो अगाडि थेमेङ्सा। थेमेङ्सा भनेको सर्वनाम। सर्वनाम पढ्नुभन्दा अगाडि मैले तपाईहरुलाई विभक्तिको बारेमा थोरै नियम सिकाएर मात्रै यो सर्वनाम पढाउँछु, नत्र सर्वनाम बुझिँदैन। यो सबै सारेर सक्नुभयो भने मेटौँ भन्ने यो तीनवटा शब्दहरू तपाईहरुले यो विभक्तिमा पर्ने शब्दहरू हुन्, विभक्ति अन्तर्गत पर्छन्, विभक्तिमा पर्छन्। यो विभक्तिका तीनवटा शब्दहरू र यसको प्रयोग गर्ने तरिका चाहिँ जानेपछि बल्ल सर्वनामतिर लाग्यो भने सजिलै बुझिन्छ। ल, अब यो इ अथवा गा ले के अर्थ जनाउँछ त भन्दा डट डट ले भन्ने अर्थ जनाउँछ। उन अथवा नुन ले चाहिँ डट डट चाहिँ भन्ने अर्थ जनाउँछ। अनि उल अथवा रुल डट डट लाई भन्ने अर्थ जनाउँछ। यो कर्तामा लाग्ने विभक्ति, यो टपिक भनेको कुनै चिजलाई फोकस गर्दाखेरि टपिकमा लाग्ने विभक्ति, अब्जेक्ट भनेको कर्ममा लाग्ने विभक्ति, कर्ममा लाग्छ। अब यिनीहरूको लगाउने नियम पनि अलिकति फरक छ। इ अथवा गाले डट डटले भन्ने अर्थ लाग्छ, यो कर्तामा लाग्छ। उन अथवा नुन यसको अर्थ हुन्छ डट डट चाहिँ भन्ने अर्थ लाग्छ, यो कर्ता र कर्म दुइटैमा लाग्छ। उल अथवा रोल यसले डट डट लाई भन्ने अर्थ जनाउँछ, यो कर्ममा मात्रै लाग्छ, अब्जेक्टमा मात्रै लाग्छ। लगाउँदा कसरी लगाउने त? हामीले अघि भर्खर नाउनको बारेमा हेऱ्यौँ, अघि भर्खर हामीले नाउन हेऱ्यौँ। नाउन अन्तर्गत यो हाक्सेङ भनेको पनि नाउन थियो, पेसावाचक नाम। यो उइसा भनेको नि नाम थियो, हो। यो विद्यार्थी थियो अघि भर्खर हामीले जानेको, यो डाक्टर थियो, दुइटै नाउन थिए। यो दुईटा नाउनमा तपाईँले घोरिएर हेर्नुभयो भने यहाँ लास्टको अन्तिममा यसमा फाचिम छ। यहाँ नियम लगाउँदाखेरि जहिले पनि सुरुमा फाचिम छ कि छैन, अन्त फाचिम छ कि छैन त्यो हेरिन्न, अन्तिममा चाहिँ फाचिम छ कि छैन त्यो कुराको विशेष हेक्का राख्नुपर्छ। अन्तिममा यो शब्दको अन्तिममा यहाँनिर म भन्ने फाचिम रहेको छ, सुरुमा होस् कि नहोस् मतलब भएन, अन्तिममा म भन्ने फाचिम छ, तर यसमा चाहिँ फाचिमै छैन अन्तिममा। जहिले पनि अन्तिममा हेर्नु होला, शब्दको अन्तिममा फाचिम छ कि छैन त्यति हेर्ने हो। यदि शब्दको अन्तिममा फाचिम छ भने यसले पछाडि गोलो भएको चिज खोज्छ, जुन लगाए पनि पछाडि गोलो भएको चिज खोज्छ, तल झुन्डेपछि यो तल झुन्डेकोले पछाडि गोलो भएको चिज खोज्छ, जस्तो यो खोज्छ अथवा यो खोज्छ अथवा यो खोज्छ, यो गोलो भएको पछाडि गोलो भएको चिज खोज्छ। फर्मुला यही हुन्छ, अरू अरू ग्रामर पढ्दा नि फर्मुला यही हो। यदि फाचिम छ, अन्तिममा फाचिम छ भने यसले पछाडि गोलो भएको चिज खोज्छ, यदि अन्तिममा फाचिम छैन भने त्यसले पछाडि गोलो भएको चिज खोज्दैन, यो पछाडिको खोज्छ। यति कुरा बुझ्नु होला। अनि यसमा चाहिँ अब विद्यार्थीले अथवा डाक्टरले भन्ने शब्द जोडेर चाहिँ हामीले विभक्ति जोड्नु पर्यो भने जुन पाए त्यहाँनिर यो दुइटै जोड्न पाइएन एकै ठाउँमा। यो हाक्सेङ भन्ने शब्दमा, हाक्सेङ भन्ने शब्दमा फाचिम भएको कारणले गर्दा यो इ भनेर जोड्नुपर्छ यसलाई। अब यसलाई भनिन्छ हाक्सेङी। हाक्सेङी भनेको विद्यार्थीले भन्ने अर्थ लाग्छ। तर यही शब्दमा तपाईँले चाहिँ हाक्सेङ भन्ने शब्दमा गा जोडिदिनु भयो भने यो चाहिँ गलत हुन्छ, यो जोड्नै पाइँदैन। यो इले पनि ले भन्ने अर्थ जनाउने हो, गाले पनि ले भन्ने अर्थ जनाउने हो, तर फाचिम हेरेर फाचिम छ भने पछाडि गोलो भएकै जोड्न पर्छ, गोलो नभएको वाला जोड्न पाउनुहुन्न तपाईँले। यो हाक्सेङको पछाडि गा जोड्नु भयो भने यो विद्यार्थीले भन्ने अर्थ लाग्दैन, यो गलत हुन्छ।
अब यो उइसामा हेरौँ, उइसा, उइसा भनेको डक्टर। उइसाको तल यहाँ केही पनि फाचिम छैन, फाचिम नभएपछि यसले गोलो भएको लिँदैन। अब यसले गोलो भएको लिँदैन, गोलो नभएको वाला, यसमा गोलो छ भने यो लिगेन, यो पछाडिको लिग्यो। उइसागा, यो उइसागा भनेको यो डक्टरले भन्ने अर्थ बल्ल यसले दिने भयो। तल झुन्ड्यो गोलो खोज्यो, तल झुन्डेन गोलो खोजेन। बा सबै मैले कोरियन भाषाको जे जति ग्रामर पढाउँछु सबमा यही भनेर सम्झिन्छु। तल झुन्ड्यो गोलो खोज्यो, तल झुन्ड्यो अन्तिममा तल केही झुन्डेको छ झुन्ड्यो गोलो खोज्यो, तल झुन्डेन गोलो खोजेन, तल झुन्ड्यो गोलो खोज्यो, तल झुन्डेन गोलो खोजेन। मैले यसरी बुझ्छु, यसरी बुझेपछि यसमा मात्रै होइन, यसमा यसमा सबैमा काम लाग्छ यो रुल। ल यो त भयो विद्यार्थीले अथवा डक्टरले भन्दाखेरि यसरी गर्ने। अब यही कुरामा चाहिँ विद्यार्थी चाहिँ अथवा डक्टर चाहिँ, यो डक्टर चाहिँ खराब हो अथवा यो विद्यार्थी चाहिँ एकदम ट्यालेन्ट हो, चाहिँ भन्ने पनि शब्द आउन सक्छ। यो चाहिँ भन्ने लगाउनु पर्यो, टपिक पार्टीको लगाउनु पर्यो। यही शब्दमा भने यतिखेर चाहिँ यो हाक्सेङको पछाडि के लगाउने अनि यो पैसाको पछाडि के लगाउने त? तपाईहरु गेस गर्नुहोस्। चाहिँ भन्ने प्रयोग गर्न पर्यो, चाहिँ चाहिँ लगाउन पर्यो। दुईटा शब्द छ, दुईटा मध्ये चाहिँ हाक्सेङको पछाडि के लगाउने अनि यो उइसाको पछाडि के लगाउने, चाहिँ भन्ने अर्थ जनाउनको लागि। उइसामा के लाग्छ? नुन। गुड, यसमा नुन लाग्छ। हाक्सेङमा उन लाग्छ, यसमा उन लाग्छ। यसरी लगाउनु पर्छ। यो लगाउँदा अब यो विद्यार्थी चाहिँ भन्ने अर्थ लाग्यो यसले। विद्यार्थी चाहिँ तल झुन्डेर आएको कारणले गर्दा यसले गोलो खोज्छ खोज्छ, झुन्डेको छैन गोलो खोज्दैन, झुन्डेको छ गोलो खोज्छ, झुन्डेको छैन गोलो खोज्दैन। फर्मुला त्यही हो। यहाँ यो उन र नुनले चाहिँ डक्टरलाई फोकस गरिरहेको छ, यो विद्यार्थीलाई फोकस गरेको छ। यहाँ धेरैजना विद्यार्थी मध्ये कुनै एकजना विद्यार्थीलाई फोकस गर्न पर्यो भने फलानो चाहिँ निकै जान्ने छ, अब उसलाई मात्रै फोकस गरियो, धेरैजना विद्यार्थी मध्ये एकजनालाई फोकस गरियो। डक्टर चाहिँ यो धेरैजना डक्टरहरू मध्येमा एउटा डक्टरलाई अथवा कुनै डक्टरलाई फोकस गर्दाखेरि डक्टर चाहिँ यो फोकस कुनै पनि शब्दलाई फोकस गर्दाखेरि चाहिँ भन्ने शब्दको प्रयोग गरिन्छ। यो कर्ता र कर्म दुवैमा लाग्छ। डक्टर मात्रै होइन, किताब, म किताब पढ्छु, किताब कर्म थियो, यो किताब चाहिँ एकदम इन्ट्रेस्टिङ छ अथवा यो किताब चाहिँ पढि नसक्नु जटिल छ, यो संस्कृतको छ, यो श्लोक छ, उच्चारण गर्न सकिन्न, यो गाह्रो छ। किताब चाहिँ त्यहाँ पनि त चाहिँ प्रयोग गर्न सकिन्छ। त्यही भएर कर्तामा मात्रै लाग्ने होइन, यो उन नुन कर्ममा पनि लाग्छ। किताबलाई के भन्छ? छेक। अब यसमा छेकमा यो किताब चाहिँ भनेर गराउनु पर्यो, किताब चाहिँ भन्ने शब्द गराउनु पर्यो। यो पछाडि के जोड्नुहुन्छ? नुन, उन। यसमा उन जोड्नुहुन्छ। किन उन जोड्नुहुन्छ त भन्दा तल झुन्डेर आयो कि यसले गोलो खोज्यो, तल झुन्डेर केही न केही आयो कि यसले गोलो खोज्यो। यहाँ झुन्डेर नआएको भए चाहिँ अब अर्को शब्द हेरौँ, यसलाई के भनेर पढ्नुहुन्छ? उइजा। उइजाको अर्थ के हुन्छ? कुर्ची। कुर्ची अथवा कुर्सी लेखिन्छ है, लेख्दाखेरि यसरी लेख्ने गर्छन्। कुर्ची सजिलो हो। यो माथि डिको भएन भने डक्टर हुन्छ, डिको भएन भने डक्टर हुन्छ, पेसाब जनायो यसले। यो डिको भयो भने चाहिँ फेरि वस्तु जनायो यसले, वस्तुवाचकमा पुग्यो, यो कुनै एउटा वस्तु जनायो, कुर्सीमा गयो। ल अब यो कुर्सी चाहिँ एकदम कम्फर्टेबल छ बस्नको लागि भन्न पर्यो, चाहिँ भन्ने शब्द प्रयोग गर्नु पर्यो। कुर्सी चाहिँ भन्दा के प्रयोग गर्नुहुन्छ? नुन। यसमा चाहिँ नुन प्रयोग गरिन्छ, नुन। यसको अर्थ हुन्छ कुर्सी चाहिँ, यो कुर्सीलाई फोकस गरेको, कुर्सी चाहिँ हो के बबाल हो भनेर भन्दाखेरि कुर्सी चाहिँ, यसले कुर्सीलाई फोकस गरेको। अब उल रुलतिर लागौँ, यसको अर्थ हुन्छ लाई, लाई भन्ने अर्थ दिन्छ। ओके, यही किताब भन्ने शब्द जुन छ यसलाई चाहिँ किताबलाई माया गर, किताबलाई भन्न पर्यो।
यसलाई लाई जोड्न पर्यो भने पछाडिपट्टि के जोड्नुहुन्छ तपाईँले? कुन, कुन होइन, लाई त यतातिर त यो यतातिर हेर्ने होइन, यो चाहियो। लाई हुनको लागि त तेस्रो लाइन हेर्न पर्यो। के हुन्छ? उल। यसमा उल जोड्न पर्छ, उल जोड्न पर्यो। फाचिम भएको कारणले गर्दा, अन्तिममा फाचिम भएको कारणले गर्दा उल जोडेको किताबलाई। यसको साथसाथै विभक्तिमा पर्ने अर्को भनेको अस्ति हामीले पढेको यो, यसलाई उच्चारणको दृष्टिकोणले विभक्तिको रूपमा आउँदा के उच्चारण गरिन्छ? उही। विभक्तिको रूपमा आउँदा के उच्चारण गरिन्छ? ए, ए उच्चारण गरिन्छ यसलाई। यसको उच्चारण फरक फरक हुन्छ। यहाँ सुरुमा आयो, अघि कहाँ आयो, यहाँ यस्तो सुरुमा आयो भने उही नै हुन्छ उच्चारण। तर विभक्तिको रूपमा मेरो, कोरियाको, घरको, अफिसको अथवा रामको, श्यामको, यसरी फलानो को भन्ने विभक्तिको रूपमा को भन्ने अर्थमा प्रयोग गर्न पर्यो भने यसलाई ए भनेर उच्चारण गरिन्छ। यो पनि जान्न पर्यो। अनि अर्को विभक्तिमा पर्ने अझ एउटा शब्द यहाँ लेखिदिइहालौँ, अगाडि शब्द आउँछ यो दो। दो भनेको पनि भन्ने अर्थ लाग्छ, डट डट पनि भन्ने अर्थ लाग्छ। ल यति अगाडि यो तिनटालाई चाहिँ फर्मुला छ, फर्मुला अनुसार लगाउनु पर्छ। यसलाई चाहिँ फर्मुला छैन, अन्तिममा फाचिम भए पनि भओस् नभए पनि नभओस्, यसको फर्मुला छैन। यो पनि अन्तिममा फाचिम भए पनि ठिक छ, नभए पनि ठिक छ, लगाउन सकिन्छ। किनकि यसको चोइस छैन नि त, दुईटा चोइस छैन। जब यस्तो अप्लिक भन्ने चिन्ह यस्तो काटेर डबल चोइस हुन्छ, डबल चोइस भएपछि बल्ल कतिखेर कुन लगाउने भनेर हामीले सोच्ने हो। यसमा चोइस छैन, यो एउटा मात्रै छ, फाचिम भए पनि नभए पनि त्यही हो। यसको नि नो चोइस, चोइस छैन, फाचिम भए पनि त्यही हो, नभए पनि त्यही हो। ल सर्वनाम पढ्नुभन्दा अगाडि हामीले यति कुराहरू जान्नै पर्छ, अनि बल्ल हामी सर्वनामतिर जाऊँ। अब बल्ल ल यसलाई मेटौँ है। औपचारिक भाषा र अनौपचारिक भाषा भन्ने दुई किसिमको भाषा छ कोरियामा। फर्मल ल्याङ्ग्वेज र इन्फर्मल ल्याङ्ग्वेज भनेर भनिन्छ। हुन त हाम्रो पनि त्यस्तै छ, हाम्रोमा पनि धेरै किसिमका भाषाहरू छन्। हामीले बोल्दाखेरि नर्मल्ली यसरी बोल्या हो, तर राणा खानदानहरूले, शाही खानदानहरूले चाहिँ यो गरिसियो अथवा होइसिन्छ यस्ता खालका शब्दहरू, उच्च आदरार्थी शब्दहरू प्रयोग गर्थे उनीहरूले। जिउनार गरिसियो, हामीले त के को जिउनार गरिसियो, खाना खानुहोस् भनिन्छ। अथवा त्योभन्दा नि तल्लो लेभलको भन्नु पऱ्यो भने खाना खा, अझ तल्लो लेभलको भाषामा पुग्यो। गाउँघरतिर त आइजा खाना खान अथवा खाना घिच पनि भन्ने गर्छन् होइन। त्यो तल्लो लेभलको भयो, त्यो ठाडो भाषा भयो। हामीमा पनि छ तल्लो लेभलको ठाडो भाषा पनि छ, त्योभन्दा अलिकति माथिल्लो लेभलको पनि छ। हामी तिमी भन्छौँ, तिमी आऊ गर बस, तँ भन्दा त अलि राम्रो हो नि त त्यो, आइजा गर भन्दा अलि राम्रो, त्योभन्दा अझै राम्रो भनेको गर्नुहोस्, त्योभन्दा अझै राम्रो भनेको गरिसियो, गरिसियोस्। हाम्रोमा पनि प्रकारहरू छन् भाषाका। त्यहाँ पनि कोरियन भाषामा पनि फर्मल र इन्फर्मल भन्ने दुई किसिमको भाषाका प्रकारहरू छन्। फर्मल भनेको औपचारिक, इन्फर्मल भनेको अनौपचारिक। अनि सर्वनाम जति सबै सर्वनामहरू फर्मलवाला पनि हुन्छन्, इन्फर्मलवाला पनि हुन्छन्। अब हामी सर्वनाम पढ्न गएका छौँ। सबभन्दा पहिला म भन्ने सर्वनाम जानौँ। अङ्ग्रेजीमा त यो आई हो, थाहा भएको कुरा, फर्मल इन्फर्मल भन्ने हुँदैन। कोरियन भाषामा चाहिँ फर्मल र इन्फर्मल भन्ने हुन्छ। यो मलाई फर्मल र इन्फर्मलमा भनिन्छ। फर्मल अन्तर्गत यसलाई भनिन्छ छ, इन्फर्मल अनुसार यसलाई भनिन्छ ना। इन्फर्मल फर्मलमा हामीले म भनेर भन्नु पर्दाखेरि छ भनेर भनिन्छ भनेर पढियो, यतापट्टि ना भनिन्छ। अब यसका रूपहरू गरौँ हामीले। पहिलो पर्सनमा पनि हामीले इङ्ग्लिसमा चाहिँ I, me, my भनेर पढिन्छ। अनि यसको यो सिङ्गुलरमा पर्छ, अनि यसको चाहिँ प्लुरलमा चाहिँ फेरि we, us, our भनेर पढिन्छ के। म, मलाई, मेरो, हामी, हामीलाई, हाम्रो। यो त आखिरी सिङ्गुलरमा आई, संयुक्तमा चाहिँ धेरैजना छन् भने हामी भनेर बने जस्तै यहाँ पनि अब मबाट चाहिँ यस्ता रूपहरू गराउनु पर्छ। जसरी अङ्ग्रेजीमा यसरी गराइन्छ त्यस्तै हामीले अब कोरियन भाषामा पनि मका रूपहरू, केही रूपहरू हेरौँ। ल छ भनेको म, छनुन भनेको के हो? म चाहिँ। सजिलो छ। यसमा नुन गाँसियो, कसरी नुन गाँसियो नभन्नु होला, यो भर्खर मैले नियम सिकाइसकेको छु। छको तल फाचिम छैन, नुन गाँसियो। ना भनेको नि म, यसलाई नुन गाँस्न पर्यो भने यहाँ नानुन, नानुन भनेको यो पनि म चाहिँ। यतापट्टि डबल लेख्न आवश्यक रहेन, यो एउटै हुन्छ, बिचमा लेख्ने होला। अब छमा इ अथवा गा गाँस्न पर्यो भने हामीले खास गाँस्न पर्ने गा हो, हेर्नुहोस् है, हो कि होइन? यसमा इ अथवा गा गाँस्न पर्यो भने गाँसिने गा हो। तर कोरियामा चाहिँ यस्ता चारवटा शब्दहरू अपवाद छन्, चारवटा शब्दहरू अपवाद छन्, जुन शब्दहरूमा इ गा गाँस्दाखेरि यिनीहरूको रूप रङै चेन्ज हुन्छ, परिवर्तन हुन्छ। त्यो चारवटा शब्द हो, एउटा छ, एउटा ना, एउटा न र एउटा भनेको नुगु। यो चारवटा शब्दहरूमा छ भनेको म, ना भनेको नि म, न भनेको त र नुगु भनेको को भन्ने प्रश्न हो। यो चारवटा शब्द चाहिँ यस्ता खालका शब्दहरू छन् जसमा यसको पछाडि इ अथवा गा गाँस्दाखेरि यिनीहरूको रूप रङ चेन्ज हुन्छन्। यसरी गाँस्दाखेरि यसलाई हामीले छगा भनेर भनिँदैन, छगा भनेर भन्यो भने यो गलत हुन जान्छ। यी चारवटा शब्दहरू अपवादमा पर्छन्, यो सार्नु होला, अपवाद। चारवटा अपवादमा पर्छन् जसको पछाडि हामीले इ अथवा गा गाँस्न पर्यो भने यो चेन्ज हुन्छन् यिनीहरू। यिनीहरू इ अथवा गा गाँस्न पर्यो भने चेन्ज हुन्छन्। यो चेन्ज भएर के हुन्छन् त भन्ने कुरा हेरौँ। छ को पछाडि गा गाँस्न पर्ने हो खास, तर छ प्लस गा गरियो भने यसलाई चाहिँ छेगा हुन जान्छ। यो छ गा हुँदैन, यसलाई छे गराइन्छ। यहाँ एउटा इ पनि यहाँ बिचमा थपिन्छ, यसरी यहाँ एउटा इ पनि थपिन्छ, छेगा हुन जान्छ, एउटा लाइन थपिन्छ यहाँ। छ प्लस गा छेगा भन्ने हुन्छ, यहाँ बिचमा एउटा लाइन थपिन जान्छ यसरी। त्यो कुरा राख्नु होला। नेगा हुन जान्छ। यो नेगा कसरी भयो त भन्दा यही ना भन्ने शब्दमा यहाँ पछाडिपट्टि एउटा इ जोडिन जान्छ, एउटा इ भन्ने धर्को जोडिन्छ, यसरी ठाडो धर्को जोडिन्छ अनि नेगा हुन जान्छ। छ प्लस गा छेगा, ना प्लस गा नेगा, यसरी नेगा हुन जान्छ। अनि यो न भनेको त हो, यो पढ्नै बाँकी छ, यो पछाडि फर्केको न हो। यो नमा चाहिँ गा जोड्दाखेरि फेरि यतापट्टि फर्केको ने हुन्छ, नेगा। यो यचवाला नेगा, यो अर्को नेगा। अब यसलाई पढ्दाखेरि यो पनि माथिको पनि नेगा, तलको पनि नेगा हुने भएको कारणले गर्दा कोरियनहरूले माथिकोलाई चाहिँ नेगा भन्छन्, तलकोलाई चाहिँ निगा भनेर पढ्छन्। पढ्दाखेरि यसलाई निगा भनेर पढ्छन्। झुक्कियो नि त। अब मैले भन्दाखेरि र तैँले भन्दाखेरि उस्तै उस्तै हुने भयो। यो गा लगाउँदा त ले जोडिने हो, मैले भन्दाखेरि नि नेगा, तैँले भन्दाखेरि नि नेगा भएपछि त यो काम तैँले गर भन्न खोजेको हो कि मैले गर्छु भन्न खोजेको हो, झुक्किने भयो। त्यही भएर लेख्दाखेरि चाहिँ फरक छ, बोल्दाखेरि एउटै हुने भएको कारणले गर्दा यो पनि नेगा यो पनि नेगा हुने भएको कारणले गर्दा कोरियनहरूले चाहिँ यसलाई बोल्दाखेरि नेगा नभनेर निगा भन्छन्। बोल्दाखेरि यो उच्चारण गर्दाखेरि निगा भन्छन् यसलाई। यसलाई निगा भनेपछि बल्ल फरक छुट्टियो। नेगा भनेको तैँले, नेगा भनेको मैले, नेगा भनेको आफूले, नेगा भनेको उसले, तैँले भन्न खोजेको। त्यही भएर लेख्दा त फरक छ। यो किन यस्तो बन्यो, यो किन यस्तो बन्यो, यसमा डाउट नहुनु नि। यो छ हो, छ यस्तो थियो, अब यसको पछाडि गा जोड्नुभन्दा अगाडि यहाँ एउटा इ जो थपिन्छ अनि गा हुन्छ, त्यही भएर छेगा बनेको। यो ना थियो, अब यो नामा पछाडि गा जोड्नुभन्दा अगाडि यहाँ एउटा धर्को जोडिन्छ नेगा, यसरी ने बनेको। यो न भनेको त थियो, यो शब्द अहिले यहाँ लेखेकै छैन, पढ्नै बाँकी छ। यो ना भनेको म, न यतापट्टि फर्केको त। यो त भन्ने शब्द थियो, यसमा चाहिँ इ एउटा थपेर अनि गा भनेको। यसरी लेख्दा नेगा यसरी लेखेको, यसलाई निगा भन्छन्, निगा भन्छन्। अनि नुगु भनेको को भन्ने शब्द हो। नुगु, नुगु भनेको को शब्द हो। अब यसको पछाडि गा थप्न पर्यो भने यो गुलाई हटाइदिन्छन् अनि बल्ल गा थप्छन्, नुगा भन्छन्। गुलाई हटाउँछन्, गा थप्छन्। यो चारवटा चाहिँ अपवाद हो। अपवाद भएको कारणले गर्दा यहाँ मैले जसरी बताएँ त्यसरी नै जान्नुपर्ने हुन्छ। अरूमा चाहिँ अब गा लगाउने कि इ लगाउने भन्ने खालको अघिको जुन फर्मुला थियो त्यही फर्मुला अनुसार अरूमा हुन्छ। अरूमा चाहिँ फाचिम छ भए इ, फाचिम छैन छैन भने गा भनेर सम्झिने हो। ल यहाँनिर पुग्दै थियौँ हामी, यो लेख्न पाइन्न भनेर मैले यहाँ क्रस लगाइदिएको थिएँ। अब यताको मेट्दा नि हुन्छ कि यिनीहरू चेन्ज हुन्छ नि, यो सारिसक्नुभयो होला, अपवाद हो चारवटा। हामी आईको बारेमा पढिरहेका थियौँ, मको बारेमा। छनुन भनेको म चाहिँ, नानुन पनि म चाहिँ, यो इन्फर्मल हो, यो फर्मल हो। अब यसलाई मैले भन्नु पर्यो, मैले भन्नु पर्यो भने यतापट्टिको छमा जोड्दाखेरि छेगा हुन जान्छ। यो कसरी भयो त भन्दा छमा गा जोडेर छेगा भएको अहिले भर्खर मैले देखाएँ। यो पनि मैले भन्नु पर्यो, इन्फर्मलबाट भन्नु पर्यो भने नेगा लेखिन्छ। मलाई भन्नु पर्यो, अब मलाई भन्नु पर्यो भने के भन्ने होला? फर्मलबाट छबाट मलाई भन्ने गराउनु पर्यो, के गराउनु पर्ला? छ रुल, एक्सिलेन्ट, छ रुल, किनकि अहिले भर्खर हामीले लाई गराउँदाखेरि रुल जोड्ने भने हो नि त, बिर्सिन भएन। छ रुल भनेको मलाई। अब इन्फर्मलतिरको चाहिँ नालाई, यसबाट चाहिँ मलाई भन्ने शब्द गराउनु पर्यो। फर्मलतिरबाट मलाई बन्यो, फर्मल भन्ने शब्दबाट मलाई बन्यो। अब इन्फर्मल भन्ने यो म भन्ने शब्दबाट मलाई गराउनु पर्यो। के जोड्ने? नारुल, यो पनि रुल, नारुल, यो पनि मलाई। अब मेरो, मेरो भन्ने शब्द गराउनु पर्यो, छबाट गराउनु पर्यो मेरो। अब मेरो गराउँदाखेरि पनि अपवादहरू छन्, यसमा तीनवटा मात्रै अपवाद छन्, छ, ना र न। नुगु चाहिँ यसमा पर्दैन, यसमा तीनवटा मात्रै अपवादहरू छन्। र यसको पछाडि यो को भन्ने शब्द जोड्न पर्यो। यो को जोडेर त मेरो हो नि, यो म प्लस को, म को भनेकै मेरो, रामको, श्यामको, उसको। यो को भन्ने शब्द जोडेपछि बल्ल यसको पछाडि को भन्ने शब्द जोड्यो भने, म को पछाडि को जोड्यो भने मेरो, अनि न, न भनेको कहाँ न लेखेछ यहाँ त, त पो हो त, उच्चारण न, यो त, त अथवा तिमी। अब तिमीको पछाडि को जोड्यो भने तिम्रो, म भनेको मेरो, म को पछाडि को जोड्दा, यसरी यो को जोड्दा यसमा अपवाद भनेको के छ त भन्दा छ प्लस यो ए लेख्दाखेरि उही, पछाडि भन्दाखेरि ए, यो दुईटा मिसियो भने यसलाई चाहिँ छे भनिन्छ। छ ए छे, छ प्लस ए उच्चारणको दृष्टिकोणले ए भएको कारणले गर्दा छे भनिन्छ। ना अनि उच्चारणको दृष्टिकोणले ए, मेरो भन्नु पर्यो भने ना र ए ने भनिन्छ। जुन अघि हामीले गा थपेको थियौँ नि, गा भन्दा अगाडिको पार्ट, गा भन्दा अघिल्लो पार्ट, यति पार्ट, यति पार्ट आउँछ। अनि न भनेको त अथवा तिमी। अब यसको पछाडि यो उही भन्ने लेख्दाखेरि उही शब्द, भन्दाखेरि ए भनिन्छ। यो जोड्न पर्यो भने यो पनि ने भनिन्छ। तर यो ने र यो नेमा फेरि डाउट हुने भएको कारणले गर्दा एकदम ध्यान दिनु होला है, यो ने र यो नेमा भन्दाखेरि डाउट हुने भयो। अब मेरो भन्ने कि तेरो भन्ने, तेरो र मेरोमा यहाँ डाउट भयो, यो बोतल कसको? अब एउटाले भन्ला मेरो, मेरो भन्दा नि ने, तेरो भन्दा नि ने, यो एउटै एउटै सुनिने भएको कारणले गर्दा कोरियनहरूले यसलाई चाहिँ ने नै भनेर उच्चारण गरे, ने भनेको मेरो। यसलाई चाहिँ नि भनेर उच्चारण गरे, नि लेख्दा त यो ने, उच्चारण गर्दा ने, नि भनेर उच्चारण गरे। नि भनेको तेरो, नि भनेको तेरो, ने भनेको मेरो। यो अपवाद हुन् तीनवटा शब्द। यसको पछाडि उही जोड्दा के हुन्छ भनेर मैले यहाँ देखाएको छु, यो सार्नु होला, यो अपवाद हो। अघिको चारवटा अपवाद, अहिलेको तीनटा अपवाद, अरू अपवाद छैनन्। त्यसपछि सर्वनाममा अरू सजिला छन्, सबै पढ्दै गइन्छ। न भन्ने शब्दबाट यसको पछाडि गा जोड्दाखेरि अघि चाहिँ हामीले यस्तो ने गा भनेर लेखिए तापनि यसलाई हामीले नि गा भनेर भनिन्छ। यो भनेको चाहिँ तैँले भन्न खोजेको हो, तैँले अथवा तिमीले भन्न खोजेको हो, तिमीले भन्न खोजेको हो भनेर हामीले यो लेलाई चाहिँ यो गा जोड्नुभन्दा अगाडि नि भनेर उच्चारण गरेका थियौँ। लेख्दा यो ने, अनि तर यसलाई नि भनिन्छ, अनि यसकै पछाडि गा भएपछि निगा भन्दा निगा, लेख्दा यही नेगा। डाउट नहुनु, कति पनि डाउट छ भने सोध्नु। अब छको पछाडि मेरो जनाउनको लागि त यो जोड्न पर्ने हो। यो जोड्दाखेरि यसलाई चाहिँ छे बन्न जान्छ। कसरी बन्यो त यो जोड्दाखेरि यसको पछाडि यो भन्ने कुरा मैले यहाँ देखाइदिएको छु। अब यो चाहिँ छे बन्न गयो। छको पछाडि यो उही भन्ने शब्द लेख्दा भन्दा उच्चारण गर्दा ए, छ प्लस ए, यो दुईटा जोडेर चाहिँ छे बनेको हो। छे भनेको मेरो। अब यतापट्टि छे बन्छ भने नाबाट चाहिँ के बन्छ त? अब नाबाट मेरो गराउनु पर्यो भने के बन्ला? छबाट मेरो गराउनु पर्यो भने छ प्लस ए जोड्दा छे हुने भयो, यस्तो खालको छे। अब यो नाबाट चाहिँ मेरो गराउनु पर्यो भने के बन्ने भयो? ने, ने बन्ने भयो, यचवाला बन्ने भयो यहाँ, यचवाला, यचवाला ने भनेको मेरो। त्यस्तै म पनि, म पनि भन्न पर्यो भने अब छदो, छदो भनेको म पनि, नादो, नादो भनेको पनि म पनि। यसरी 1 2 3 4 5 6, छवटा प्याटर्न, प्रत्येकको छवटा प्याटर्न गराएर हामी प्र्याक्टिस गर्छौँ। पछि पछि शब्द देख्ने बित्तिकै सर कण्ठ हुन्छ हामीलाई। छा तारा आसे हो छ, छ, छ भनेको म, छनुन, छनुन म चाहिँ, छेगा, छेगा मैले, छरुल, छरुल मलाई, छे, छे मेरो, छदो, छदो म पनि। यो सबै फर्मल भित्रको। अब हामी इन्फर्मल पट्टि पनि हेरौँ। ना, ना म, नानुन, नानुन म चाहिँ, नेगा, नेगा मैले, यतापट्टि साइडमा लेखेन, यो लेखे पनि यही अक्षर दोहोऱ्याउने हो, त्यही भएर यतैको हेर्दा हुन्छ। नारुल, नारुल मलाई, ने, ने मेरो, नादो, नादो म पनि। ओके, यसरी फर्मल र इन्फर्मल दुइटै छ। हामीले फर्मल भनेको औपचारिक, तपाईँले जान्नुहुन्न भने कोष्ठमा नेपालीबाट औपचारिक भनेर लेख्नु होला। इन्फर्मल भनेको अनौपचारिक, यो लेख्नु होला। यसरी लेख्दै जानु होला। यो एका हटाइदिउँ। अहिले हामीले फर्स्ट पर्सन सिङ्गुलर सर्वनाम हेऱ्यौँ। यो प्रथम पुरुष भन्छ नेपालीमा। प्रथम पुरुषको पनि सिङ्गुलरलाई के भन्छ अरे? एक वचन हो कि होइन? प्रथम पुरुष एक वचन सर्वनाम हेऱ्यौँ हामीले। छा यरबुन ओनुरुन यगिका जिम्निदा। आज हामी शब्दवर्ग फुम्सा अन्तर्गतको मेङसा र थेमेङसा पढ्ने क्रममा थियौँ। थेमेङसाको स्टार्ट मात्रै गरियो, मेङसाको बारेमा पढियो। भोलि हामीले थेमेङसा यानि कि सर्वनामको बारेमा डिटेल रूपमा पढ्नेछौँ। आज अलिकति मात्रै कोटाइयो। आजलाई बिदा दिनुहोस्। भोलि अर्को नयाँ भिडियोमा फेरि भेट हुने नै छ। तपाईँहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शुभ दिन, हस्त नमस्कार।